त्यसकारण त हिम्मत गर्नुहोस्, अघि बढ्नुहोस्, सदैव माग्नुहोस्, सदैव वचनलाई आफ्नो साथमा राख्नुहोस्, वचन बोल्नुहोस्, घरमा पनि हर व्यवहारमा पनि वचन बोल्नुहोस्। सब कुरा त परमेश्वरको वचनले नै हुन्छ। वचन भनेको कुरा यस्तो हो जो वचन जिउँदो छ अनि क्रियाशील छ। तँसँगै छु, निरुत्साहित नहो, किनकि म तेरो परम ईश्वर, म तँसँगै छु। हामीलाई हेर्नुहोस् त कस्तो प्रेम छ, कस्तो जिउँदो वचन छ, कस्तो शक्तिशाली वचन छ, कस्तो किरेको आत्मालाई पनि वचन सुन्दा सुन्दै जुरुक्कै हो त नि है हुनुहुँदो रहेछ भन्ने हुन्छ नि हाम्रो आत्मा। त्यस्तो हुँदैन यहाँहरूलाई? हुन्छ कि हुँदैन त? हुन्छ नि होइन? वचन सुन्दा सुन्दै के काम होस् या नहोस्, यस्तो पोजिटिभ वचन आज कति आमा बुवाहरूको टाउकाको केस पाकिसक्यो, मुखको दाँत झरिसक्यो, जिन्दगी बुढेसकाल आइसक्यो, तर पनि पाउनु भएको थियो त? म छु तेरो लागि काँध हाल्छु, नडरा है, निरुत्साहित नहै। काहीँ पाउनु भयो होला त? सायद पाएको भए यहाँ आइथ्यो होला त? आइँदैन थियो नि त। तर संसारले दिन नसकेको खुसीका कुराहरू, संसारले दिन नसकेको उद्धारका कुराहरू, महिमाका कुराहरू, वचनका कुराहरू, सबैको आत्मबल बढ्ने प्रेमका कुराहरू, सबैलाई सद्भाव गर्ने, सबैलाई प्रेमको सूत्रमा बाँध्ने वचनहरू दिनुभयो। पिता, हजुरलाई कुन शब्दले धन्यवाद गरौँ? हजुरले आज यस्तो चिज दिनुभयो परमात्मा, आत्माको ज्ञानहरू बुझाउनु भयो, आत्माको कुरा बुझाउनु भयो, सत्यभित्रको पनि शक्तिशाली वचन बुझाउनु भयो। सर्वशक्तिमान ईश्वर, हजुरको महान यो करुणामय दयालाई कसैले पनि नभुल्नुहोस्, कसैले पनि सोच विचार नलाउनुहोस्, कसैले पनि आफ्नो पढाइ लेखाइ नघुसाउनुहोस्। मिल्दैन। संसारको कुरा चाहे जे होस्, परमेश्वरको आत्मासँग मिल्दैन, म्याच हुँदैन। नमिलेपछि खडबड हुन्छ, राम्रै देखिँदैन। यो पवित्र आत्माको कुरा, पवित्र आत्माको वचन पवित्रै रहन दिनुपर्छ आत्मामा पनि। जति हामी पवित्रै रहन दिन्छौँ नि, त्यति हाम्रो जिन्दगी पवित्रै पारिदिनुहुन्छ त। यो त यस्तो कुरा हो। संसारको जस्तो 5 वर्ष 10 वर्षलाई या 15-20 वर्षलाई होइन, यो त हामी बाँचुन्जेल र यो संसारलाई छोडेर आत्मा साथ जाने कुरा हो। सबैभन्दा सम्पत्ति नै यही महिमा हो, सबैभन्दा सम्पत्ति नै आज आएको वचन र गवाही हो। यसलाई लिएर जाने हो हामीले। यहाँ बाँचिरहने अजमरीको बुटी कसैको पनि छैन। सबै समय सिद्धिएपछि जानुपर्छ। त्यो चाबी ईश्वरको हातमा छ। कुन समयसम्म यहाँ खेल खेल्न पठाउनु भएको छ, त्यो खेलसम्म उहाँले राख्नुहुन्छ। तब खेल सिद्धिन्छ अनि आऊ भन्नुहुन्छ, शरीरलाई सर्लक्कै यहाँ राखिदिनुहुन्छ। अनि आफूले दिएको आमाको पेटमा दिएको त्यो आत्मा उहाँ आफैले येशूको नाउँमा स्वर्ग लानुहुन्छ। अनि त्यसको साथमा लिएर जाने चाहिँ के त? संसारको पैसा हो र? हो र? पैसा जान्छ त आत्मामा? जाँदैन। सुनहरू हो र? राम्रो राम्रो लत्ता कपडा हो र? नै। त के चिज जान्छ? त्यसको साथमा आज गरेका वचन, आज सुनेका वचन, अनि आज सुनेका भजन, अनि त्यसपछि हामीले गरेको विश्वासको साथमा सुनेका वचनको साथमा अनि हामी सर्लक्क हाम्रो आत्मा स्वर्गमा प्रलय हुन्छ। त्यस्तो कुरा हो। त्यसकारण युगौँ युगसम्म रहिरहने आत्मा पाएका छौँ हामीले। आत्माको साथमा उपचार पनि त पायौँ, पाएनौँ त? अनि त बताउनु भएको छ, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर। अब मेरो परमेश्वर मसँगै हुनुहुँदो रहेछ। म त रोगदेखि किन डराउनु पर्यो? त ऋणदेखि किन डराउनु पर्यो? त काम नबने किन डराउनु पर्यो? म डराउँदिनँ। चाहे तैँले जतिसुकै मलाई दुःख दिएन, म डराउँदिनँ, किनकि मेरो ईश्वरले भन्नुभएको छ, म तेरो परमेश्वर तैँसँग छु, त नडरा भन्नुभएको छ, म डराउँदिनँ। यस्तो हिम्मतको साथ जानेछु।
यसको यस्तो आँटको साथ, यस्तो चाहतको साथ आत्मा लिएर जानुहोस् ईश्वरमा। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु, तँलाई सम्हाल्नेछु। हामीलाई भन्नुभयो, बच्चा म सम्हाल्नेछु। अब संसारको मानिसले सम्हालेर हामी सम्हालिँदैनौँ, सम्हालिने तरिकै थाहा छैन, कसरी सम्हाल्ने मान्छेलाई नै थाहा छैन। तर हामीलाई सही गाइड गर्ने हाम्रो पिताले हामीलाई सम्हाल्नुहुन्छ असल गरेर। हामीलाई बिग्रिन दिनुहुन्न, हामीलाई भत्किन दिनुहुन्न, हामीलाई रोगमा पर्न दिनुहुन्न, हामीलाई समस्यामा पर्न दिनुहुन्न। उहाँले हामीलाई सही गाइड गर्नुहुन्छ। किन? सही हुनुहुन्छ, सत्य हुनुहुन्छ, जिउँदो हुनुहुन्छ, उहाँ पवित्रता हुनुहुन्छ, उहाँ यस्तो महान अनुकारी पिता हुनुहुन्छ, जुन पिताको आत्मामा विश्वास गरेपछि आज हामीले जीवन पाएका छौँ, निरोगी जीवन र स्वस्थ जीवन पाएका छौँ। उहाँले नै बलियो बनाउनुहुन्छ। हिजोको दिनमा हामीले ईश्वरलाई नचिन्दा हर भिटामिन ए बी खायौँ, सी खायौँ, अनि शरीरमा पोषण आउने हरेक म्याउ मिष्टनहरू खायौँ। त्यो कुरा खाउन्जेल मात्रै भयो, चोक्टा जति खायौँ रस जति शैतानले खायो। तर आज हामी कमजोर भयौँ, हामी दुर्बलता भयौँ। हिजोको दिनमा रस र शक्ति जति उसले खान्थ्यो, अन्त्यके तत्त्व एक नेगेटिभ आत्माले खान्थ्यो। तर आज हामीले जे पानी मात्रै ततारा खाए पनि त्यही पानी खाँदाले जीवन लाग्ने योग्य ईश्वरले बनाउनु भयो। कसै पनि काहीँ चुइ नै दिनुहुन्न परमेश्वर पिताले। अनि हटिलो मटिलो रसिलो बलियो हुष्ट पुष्ट सबै कुरामा आनन्दित को द्वारा मिल्दो रहेछ त? को द्वारा बोल्नुहोस् त? परमेश्वरद्वारा। ताली बजाउनुहोस् परमेश्वर तपाईँलाई धन्यवाद येशू मसीहको नाममा। अनि बताउनु भएको छ कि मेरो धार्मिकताको दाहिने हातले म तँलाई समात्नेछु, सम्हाल्नेछु, मैले सम्हाल्नेछु। ईश्वरले सम्हालेपछि मात्रै हामी खडा हुन सक्छौँ, अब्बल हुन सक्छौँ, सही हुन सक्छौँ, असल हुन सक्छौँ। ईश्वरले हात छोडिदिनु भयो, हामीले पनि विश्वास गरेनौँ त जब ईश्वरले हात छोडिदिनुहुन्छ हाम्रो जिन्दगी लाथलिङ्ग भातीभुङ्ग हुन्छ, सबतिर बिग्रिन्छ। बिग्रिन नदिनलाई अब हामीले परमेश्वरमा विश्वास गरेपछि परमेश्वरले सबै कुरामा अब्बल पार्नुहुन्छ, सम्हाल्नुहुन्छ। ईश्वरमा सम्भव छ, गर्न सक्नुहुन्छ। त्यसकारण त बताउनु भएको छ, तँदेखि रिसाउनेहरू सबै निश्चय नै लज्जित हुनेछन्। आज शैतानिक आत्मा सबै लज्जित भएको छ र नै हामीलाई भन्नुभएको छ, तँदेखि रिसाउनेहरू सबै लज्जित हुनेछन्, निश्चय नै लज्जित हुनेछन् र शर्ममा पर्नेछन्। तेरो विरोध गर्नेहरू केही न केहीका हुनेछन् र ती सबै नष्ट हुनेछन्। सर्वशक्तिमान यहोवा परम ईश्वर तपाईँ हामीलाई यस्तो जिउँदो र क्रियाशील वचन दिनुभएको छ। हामीलाई रिस गर्ने दुष्ट आत्मा, हाम्रा रोग बन्ने, हाम्रा शोक बन्ने, हामीलाई विरोध गर्न लाउने, हामीलाई यो धर्म हो भन्न लाउने शैतानिक आत्मा लज्जित हुनेछ। ती भूतहरू, हाम्रा क्यान्सर, किडनी फेल, डिप्रेसन बढ्ने भूतहरू सबै लज्जित हुनेछन्। आज भएन त? जब यहाँ आएर ड्यासमा बसेर यहाँहरूले गवाही बताउनुहुन्छ नि, तब शैतानलाई लाज हुन्छ र त्यो भाग्छ मुख फर्काएर। त्यसकारण शैतानिक आत्मालाई लाजमा पार्नको लागि हामी हरेक कुरामा अघि बढ्नुपर्छ। विश्वासमा, गवाहीमा, भजनमा, उत्साहितमा, आत्मामा, आत्मिकता, धैर्यता, उत्साहितता। अनि जस्तो भित्र छ त्यस्तै बाहिर व्यवहारमा नि देखाउनुपर्छ। भित्र एउटा कपट अनि बाहिर मुखले एउटा गर्यो भने त्यसको फल त्यस्तै पाइन्छ। किन हामीले बाहिर हेरेर निर्णय गर्छौँ, ईश्वरले हृदयभित्र हेरेर निर्णय गर्नुहुन्छ। त्यसकारण बाहिरी कुरा नै असल, भित्री कुरा हाम्रो असल चाहिन्छ। किन भन्दा सुन सबैले देख्नु भएको छ होइन? अनि सबैले लाउनु पनि भएको छ नि सुन।
पनि त्यो सुन राख्ने भाँडो राम्रो देखिन्छ कि नै? देखिन्छ। देखिन्छ कि नै त? देखिन्छ नि हैन? सुन फसालेले टक्क सजाएर राख्नु भएको हुन्छ। त्यो भाँडो यति राम्रो हुन्छ, तर त्यो भाँडाको मूल्य हुन्छ कि भित्र, त्यो भाँडोभित्र राख्ने सुनको मूल्य हुन्छ धेरै? हजुर, सुनको मूल्य धेरै हुन्छ। भाँडाको मूल्य धेरै हुन्छ त? नै, भाँडो त माग्दा नै पाइन्छ। मेरो घरमा सुन राख्ने भाँडै छैन, एउटा दिनुहोस् न सर हजुर भनेपछि पसलेले हुन्छ त नि मेरो ग्राहक हो भनेर एउटा भाँडो नि गोजीमा हालिदिनुहुन्छ झोलामा। भाँडो माग्दा पाइन्छ, तर सुन माग्दा पाइन्छ त? पाइँदैन। त्यस्तै भाँडोको मूल्य हुँदैन, सुनको मूल्य हुन्छ। त्यस्तै हाम्रो शरीरको मूल्य नै, हाम्रो शरीरभित्र भएको भित्रको आत्माको मूल्य चाहिँ ईश्वरमा हुन्छ। आत्माको मूल्यमा, शरीरको मूल्य नै, चाहे शरीर जस्तो होस्, आत्मा सही चाहिन्छ। आत्मा चाहिने हो ईश्वरलाई। त्यसकारण यहाँ आत्माको मूल्य पाउने ठाउँ हो, शरीरको मूल्य, रूपको मूल्य यो होइन। यहाँ त धनको मूल्य होइन, यहाँ त आत्माको मूल्य पाउने ठाउँ हो। त्यो सुनको बाहिरको बोक्रालाई हामीले घरमा ल्याएर बाहिरतिर नै राख्छौँ, तर सुनलाई चाहिँ बाहिर राख्छौँ त? सुनलाई चाहिँ सबैभन्दा भित्र राख्छौँ कि सेपमा राख्छौँ, हराउँछ भनेर राख्छौँ कि राख्दैनौँ? त्यस्तै त्यो सुनभन्दा पनि सुन हराएर जाला, कियाले खाला, नष्ट होला, तर सुनभन्दा पनि बहुमूल्य परमेश्वर पिताले दिनुभएको यो आत्माको मूल्य चाहिँ ईश्वरले गर्नुहुन्छ। आत्माको मूल्य, त्यही आत्माको लागि आज हामी यहाँ जुटेका छौँ। त्यही आत्मालाई धुन, पखाल्न र आत्माको साथमा जिउनको लागि आज हामी सर्वशक्तिमान ईश्वरको नजिक आएका छौँ। त्यसकारण यी वचनले शरीर पखाल्दैन, यी वचनले आत्मा पखाल्छ। शरीर पखाल्ने बजारमा प्रशस्तै स्याम्पू र साबुन बनेको छ। कुन क्वालिटीको ल्याउनुहुन्छ, कुन बास्ना आउने लिनुहुन्छ, महँगो ल्याउनुहुन्छ या सस्तो ल्याउनुहुन्छ, कुन बास्ना आउनेको ल्याउनुहुन्छ, त्यो बजारमा प्रशस्तै छ। तर आत्मा पखाल्ने यो दुनियाँमा केही कुरै छैन। यो दुनियाँमा आत्मा पखाल्ने चिज नभएर आज सर्वशक्तिमान ईश्वरले आत्मा पखालेर धोएर टल्काउने वचन दिनुभयो उहाँको पुत्र येशू मसीहको नाउँमा। यो त आत्मा धुने चिज हो। आत्मा धुनुहोस् है, शरीर नधुनुहोस् मतलब छैन ईश्वरलाई। हात नधोई खानुहोस् मतलब छैन ईश्वरलाई, तर हात त धोएरै खानुहुन्छ। हात नधोई खानुहोस्, त्यसले तपाईँलाई बिटुलो पार्दैन। तर जब आत्मा धुनुहुन्न नि, तब आत्मा धोइँदैन नि, तब त्यसले चाहिँ हाम्रो शरीरलाई पनि बिटुलो बनाउँछ। आत्मा धुने चाहिँ हाम्रो परमेश्वर पिताले दिनुभएको यो जिउँदो शक्तिशाली वचन हो। जब आत्मा धुन्छौँ, वचनमा विश्वास गरेर आत्मामा वचन राख्छौँ, जब वचन राख्छौँ नि, तब वचनले नै हाम्रो आत्मा धोएर वचनको धारमा वचनले के भनेको छ, वचनले के गर भनेको छ, वचनले के बोल भनेको छ, वचनमा कसरी विश्वास गर भनेको छ, यो तरिकाले जान्छौँ, हाम्रो आत्मा धोइन्छ। जब आत्मा धुन्छौँ तर जीवनै सुन्दर त टल्काइदिनुहुन्छ। यो आत्मा धुने ठाउँ हो। परमेश्वरको महिमामा जुट्नु भनेको आत्मा धुने ठाउँ हो। जब आत्मा धुन्छौँ, जीवन सुन्दर, परिवार सुन्दर, व्यवहार सुन्दर, बोली वचन सुन्दर, अनि भित्र जस्तो छ बाहिर त्यस्तै देखिन्छ। त्यसकारण बाहिरको हेर्नुहुन्न ईश्वरले, ईश्वरले तपाईँ हामीको भित्रको हेर्नुहुन्छ। अनि हाम्रो उपचार र हामीलाई आशीर्वाद पनि भित्रको हेरेर दिनुहुन्छ। भाँडो पुरै टल्केको छ या भाँडो आधी मात्रै टल्केको छ, यो त हेर्नुहुन्छ। उहाँसँग सिसी क्यामेरा छ। पुरै आत्मा टल्किएको छ त सर्वशक्तिमान पिताले पुरै आशीर्वाद दिनुहुन्छ। त उहाँले दिएको आत्मा आधी र अधुरो छ, टल्किएको छैन, खोट छ, मुखबाट सधैँ खोटका वचनहरू आएको, कुराहरू आएको छ, त जीवन त्यस्तै हुन्छ।
त्यसकारण अब आधी अधुरो नै शुद्धता र परिपूर्णता साथ परमेश्वरको द्वारा आत्मा धुनुहोस्, सक्नु भएन माग्नुहोस्। तँदेखि रिसाउनेहरू सबै निश्चय नै लज्जित हुनेछन् र शर्ममा पर्नेछन्। तेरो विरोध गर्नेहरू केही न केहीका हुनेछन् र ती नष्ट हुनेछन्। अब हाम्रो काम के रहेछ? जे समस्या आउँदा नि धन्यवाद, तपाईँलाई थाहा छ, तपाईँ बुझ्नुहुन्छ, म जान्दिनँ। मेरो आत्मालाई चाहिँ धोर म तपाईँको नजिक आउँछु। अरू बाँकी कुराले जति लागोस् जीवनमा, आत्मा दुख्दैन, शरीर दुखेको निको पार्ने औषधि तपाईँसँग छँदैछ। यसरी जानुपर्छ ईश्वरमा। तब बताउनु भएको छ, तेरा शत्रुलाई तैँले खोजे पनि तिनीहरूलाई भेट्ने छैनस्। तेरो शत्रु भनेपछि हाम्रो रोग आज जीवनबाट खोजेर पाइन्छ त? कहाँ दुख्थ्यो नै थाहा छैन। हिजो दुख्थ्यो, चङ्गाइ गरेको निको भयो, त अहिले कहाँ दुख्छ कहाँ दुख्छ, दुखै नै छैन, खोजेर पनि पाएन। पायौँ त? हिजो क्यान्सर थियो, आज परमेश्वरमा आयो, निको भयो, जचाउन गएको क्यान्सरै छैन। यही म्याडम हुनुहुन्छ, ट्युमर पाठेघरमा ट्युमर छ भनेको कुरा परमेश्वरको वचन पाउनुभयो त पश्चात परमेश्वरमा विश्वास गरेर गएर चेक गर्नुभयो, छैन त। आज यहीँ हुनुहुन्छ, छैन। खोजे पनि नपाउने ठाउँमा हाम्रा शत्रुहरूलाई ईश्वरले पुर्याइदिनु भयो। तेरो शत्रुलाई तैँले खोजे पनि उनीहरूलाई भेट्ने छैनस्। तेरो विरोधमा युद्ध गर्नेहरू पनि बिल्कुल निरर्थक हुनेछन् र नष्ट हुनेछन्। बिल्कुल निरर्थक भएर नष्ट हुनेछन् तेरो विरोधमा युद्ध गर्नेहरू। भनेपछि डराउनु पर्ने रहेछ त केही कुरामा? न रोग, न शोक, न ऋण, न समस्या, न संसारका कुरा, न विचित्रका कुरा, न कसैले यो धर्म हो यो जात हो भन्दा डराउनु पर्यो, केही गर्न पर्यो त नै, केही गर्नै परेन। धन्यवाद गरेपछि पुरै परमेश्वरले हाम्रो लागि काम गरिदिनु भएको हुन्छ। किनकि म यहोवा तेरा परमेश्वर हुँ। म यहोवाको अर्थ त बचाउँछु र म तेरो परमेश्वर हुँ। गर्व गर्नुहोस् न, के परमेश्वर? मेरो परमेश्वर भन्नुहोस्, मेरो परमेश्वर। किनकि म यहोवा तेरा परमेश्वर हुँ, म तेरो दाहिने हात समात्नेछु र तँलाई यसो भन्नेछु, त नडरा, तेरो साथमा म छु। खबरदार गर, शैतानलाई हटा, कमजोर नहो, त खुबै साहसी हो, नाति चिन्ता नगर, रोएर नबस, वचन बोल, वचनमा विश्वास गर, वचनले तँलाई दीर्घायु बनाउनेछ। वाह पिता, धन्य होस् तपाईँलाई, कस्तो इम्पोर्टेन्ट कुरा दिनुभयो, कस्तो महत्त्वपूर्ण कुरा दिनुभयो पिता। त्यसकारण त बताउनु भएको छ, नडरा, म तँलाई सहायता गर्नेछु। अब जे गर्नुपर्छ नि तपाईँले माग्नुहोस्, तपाईँलाई सबै कुरामा सहायता गर्ने तपाईँको पिता तपाईँभित्रै हुनुहुन्छ, तपाईँ एक्लै हुनुहुन्न, तपाईँलाई सहायता गर्नुभएको हुन्छ, सधैँ सम्हाल्नु भएको हुन्छ, सधैँ आशीर्वाद दिनुभएको हुन्छ, सधैँ खुसी प्रदान गर्नुहुन्छ। एक ताली खै त गर्व गर्नुहोस्। मेरो पिता मलाई यस्तो चिज दिनुभयो मेरो परमात्मा, आज म भाग्यमानी छु। परमेश्वर मलाई भाग्यमानी र धार्मिकता बनाउनु भयो ईश्वर। गर्व गर्न मन लाग्छ नि होइन? कतिजनालाई लाग्छ गर्व गर्न मन? सबैलाई लाग्छ। त्यसकारण ईश्वर भन्नुहुन्छ, ए किरा, ए याकूब, ए सानो इजरायल, त किन डराउँछस्? जसरी मैले मेरो नानोलाई बोलाउन पर्यो भने भुन्टी, डल्ली, पुड्की भनेर बोलाउँछु नि, त्यो मायाले प्रेम गरेर गोरी छिन्, काली, डल्ली, भुटुरी भन्छु कि मैले माया गरेर। त्यस्तै परमेश्वरले पनि ए बच्चा, ए साना साना बालबच्चा हो, किन डराएको? तिमीलाई उद्धार गर्ने र निको पार्ने तिम्रो पिता मैसँग छु। वचन खै, वचन बोल न, वचनमा विश्वास गर न, वचनको साथमा दिइहाल्छु नि, किन आत्तिएको? अलिअलि दुखाइ र पीडा हुँदा किन चिन्ता गरेको? किन त्यसको लागि यस्तो अनमोल आँसु र समय दिएको? ए बच्चा, मसँग।
विश्वास गरेर नजिक आउन पुरा भइसक्यो, बोल्न भइसक्यो त, भयो त, दिनुभयो त खुसी, आनन्द, शान्ति दिनुभयो त, महिमाका राजाले महिमा दिनुभयो त। अनि बताउनु भएको छ, माया गरेर ए किरा याकुब र ए सानो इजरायली नडरा, किनकि म नै तेरो सहायता गर्नेछु र तँलाई उद्धार गर्नेछु। सहायता पनि गर्नेछु र तँलाई उद्धार पनि त गर्नेछु। यो दुनियाँमा तँलाई उद्धार गर्छु भन्ने कोही हुनुहुन्थ्यो? नै। तर आज हाम्रो साथमा हाम्रो परमेश्वर हुनुहुन्छ। म तँलाई सहायता गर्छु, त्यति मात्रै होइन, उद्धार गर्छु बच्चा। गिर्न दिन्न, लड्न दिन्न, मर्न दिन्न बच्चा, दुःख हुन दिन्न, गरिबी हुन दिन्न, दलदलमा पर्न दिन्न बच्चा। किन डराएको? निडर बनाउनु भयो, हिम्मत दिनुभयो, आँट दिनुभयो, साहस दिनुभयो, आँट दिनुभयो, उत्साहित दिनुभयो। आज यस्ता आत्माका ज्ञान दिनुभयो। संसारको ज्ञानले घमण्ड आउँछ, स्वर्गको ज्ञानले जीवन पाइन्छ। त्यसकारण संसारको ज्ञानभन्दा चाहे एबिसी जे ज्ञान होस्, त्यो ज्ञानले घमण्ड आउँछ, आउन सक्छ, तर स्वर्गको परमेश्वरको आत्माबाट आएको ज्ञानले आफूलाई पनि ज्ञान मिल्छ र अरूलाई पनि ज्ञान मिल्ने ज्ञानहरू ईश्वरले दिनुहुन्छ। परमेश्वरको यस्तो महिमा, यस्तो आशीर्वाद दिनुभयो, धन्यवाद। इजरायलका यहोवा परमेश्वर घोषणा गर्नुहुन्छ, हेर म तँलाई नयाँ र तिखा दाँत भएको अन्न कुट्ने हतियार बनाउने छु, तैँले पर्वतहरूलाई छाँट्ने छस् र कुटी कुटी त्यसलाई धुलो पिठो पार्ने छस्, डाँडाहरूलाई भुस पार्ने छस्। त्यो भनेको चाहिँ अर्थ यो जान्छ, तँलाई मैले नयाँ र तिखा दाँत भएको हतियार दिनेछु। त्यो हतियारको नाम हो आजको वचन, राइट? आजको वचन, आजको गवाही, यो हतियार। त्यही भएर सदैव यो हतियार चलाउनुहोस्, ऊर्जा निकाल्नुहोस् त हृदयबाट, तालीको साथमा एक ताली जीवनदान दिनुभयो। अझ पछिबाट नआएको हो कि जस्तो शिरभन्दा माथि लगेर ग्ल्याम ग्ल्याम बजाउनुहोस्। उहाँले त कन्जुसै नगरी यस्तो वचन घोषणा गर्नुभयो, हामी ताली दिन किन कन्जुसै? अझ शिरभन्दा माथि लगेर बज्ने गरी जहाँ बज्छ ताली त्यहाँ हुन्छ भूतहरूको चाहिँ भित्तोड गाली, रोगको गाली, समस्याको गाली, हालतको गाली, ऋणको गाली, गरिबीपनको गाली त्यहाँ हुन्छ। त यहीँ भइराखेको छ, यहीँ अहिले भएको छ, अहिले भइराखेको छ, भागेको छ। त्यसको विरोध खुलेआम प्रशंसा ईश्वरको हृदयदेखि। त्यसकारण चाहिँ हेर, म तँलाई नयाँ र तिखा दाँत भएको अन्न कुट्ने हतियार भन्दा पनि खतरा हतियार दिएको छु। त्यो हतियार आजको वचन, गवाई, भजन यति मात्रै नै, यहाँहरूले बजाएको ताली पनि शक्तिशाली हतियार हो। यो ताली पनि चान्चुन नसोच्नुहोस्, यो हतियार हो, शैतानलाई फाल्ने हतियार। अनि अन्न कुट्ने हतियार बनाउने छु, तैँले पर्वतहरूलाई छाँट्ने छस् भनेको, पर्वत भनेको पर्वत भन्दा पनि, ती पहाडहरू भन्दा पनि, अग्ला अग्ला डाँडा जस्ता ती डाँडाहरू भन्दा पनि एकदमै उच्च बनेर आउने दुष्ट आत्मा, ती दुष्ट आत्माका रोग, ती दुष्ट आत्माले दिएका समस्या, हालत, रोकावटहरू चाहिँ ती पहाड जत्रा समस्यालाई पनि तैँले ती हतियारले कुट्ने छस् भनेको बोल्ने छस् त धुलो हुनेछ। अब बोल, वचन बोल, वचनको घोषणा गर, वचन बोल, वचन घोषणा गर, गवाही बोल, गवाहीमा घोषणा गर बच्चा, भजन बोल। अनि बताउनु भएको छ, पर्वतहरूलाई छाँट्ने छस् र कुटी कुटी धुलो पिठो बनाउने छस् र डाँडाहरूलाई भुस पार्ने छस्। शैतानलाई चाहिँ तैँले भुस पार्ने छस्। आज पारिएन त? आजको वचनले सबै बिगार्ने तत्त्वलाई भुस परम ईश्वरले बनाइदिनु भयो। धुलो पिठो भएको छ, भुस भएको छ। त्यो भुस आगो बालेर भुस भइसकेपछि भुसको त्यो खरानीको थुप्रोलाई पनि हामीले कुचो लाउनु पर्दैन। धन्यवाद।
पिता भनेपछि परमेश्वर आफैले हावा पठाएर उडाएर कहाँ हो कहाँ, त्यसको अस्तित्वै हुँदैन। हाम्रो जिन्दगीमा अस्तित्व हुन्छ यसको के? वचन र भजन गवाई र परमेश्वरको शक्ति र सत्यताको अस्तित्व रहिरहने सर्वशक्तिमान ईश्वरलाई तालीले सम्मान गर्नुहोस्। धन्यवाद पिता येशू मसीहको नाउँमा। अब हाम्रो बिहिबार महिमा यहाँ केन्द्रमा हुन्छ। अनि आउने शनिबार कोही पनि भुलमा नपर्नुहोस्, सुनिरहनु भएको छ। आउने शनिबार हामी ओचु हाइटमा हुनेछौँ। गर्खुबाट थोरै भित्र गइसकेपछि लोकेसन त्यहाँ हुनेछ, त्यहाँ जुट्नुहुनेछ शनिबार। अब आजको हप्ता यहाँ हुने छैन, तर जो जसले नाम टिपाउनु भएको छ, नाम टिपाउने व्यक्तिलाई गाडी यहाँ तल हुन्छ, यहाँ आउँछ गाडी। हामी 10 बजे यहाँबाट लगभग हिँड्नेछौँ, 9:30 बजे यहाँबाट हामी हिँड्नेछौँ। जाँदा 1 घन्टा जति लाग्न सक्छ। 9:30 बजे ठिक गाडी यहाँबाट हिँड्नेछ। यहाँहरू खानपिन गरेर तयारीको साथमा आउनुहुनेछ। यति मात्रै नै, आफ्ना आफन्तलाई गाउँघरमा पनि त्यस्तो बिमारीहरू हुनुहुन्छ, साथीभाइ कोही त्यस्तो बिमारी र दलदलमा हुनुहुन्छ भने त्यो उत्साहित महिमामा ल्याउनुहोस् त, उहाँले नि तपाईँले पाएको जस्तै जीवन पाउनुहुनेछ भन्दै धन्यवाद ईश्वर येशू मसीहको नाउँमा भन्दै।